परमेश्वरको वचनको प्रकाशको पत्रहरू हुन्छ। हेर्नुहोस् है, एउटै वचन हो, तर एउटै वचनभित्र चाहिँ धेरै प्रकाशहरू हुन्छ, प्रकाशको पत्रहरू हुन्छ। जति तपाईँ र मैले परमेश्वरको वचनलाई सुन्छौँ, गहिरिन्छौँ, तपाईँ र म त्यो परमेश्वरको वचनभित्र भएको पत्रहरूभित्र तपाईँ र म प्रवेश गर्छौँ। अनि पवित्र आत्माले तपाईँ र मलाई उहाँको वचनको गहिराईदेखि गहिराईतर्फ लिएर जानुहुनेछ। आमेन। वचनको प्रकाशको पत्रहरूभित्र पवित्र आत्माले तपाईँ र मलाई जानुहुन्छ, किनभने वचनको लेखक पवित्र आत्मा हुनुहुन्छ। हामी जति उहाँसँग गहिरिन्छौँ, हामी जति परमेश्वरको वचनमा गहिरिन्छौँ, हामी जति परमेश्वरको वचन सुन्छौँ, हामीले नयाँ नयाँ कुरा सिकिराखेको हुन्छौँ, हामीले नयाँ नयाँ प्रकाशहरू परमेश्वरको वचनबाट प्राप्त गरिराखेको हुन्छौँ। आमेन। यदि तपाईँ र म वचनको अनि परमेश्वरको प्रतिको जिज्ञासाले भरिएको व्यक्तिहरू हौ भने तपाईँ र म प्रभुको नजिक पुग्दैछौँ, तपाईँ र म वचनको गहिराईमा पुग्दैछौँ। हालेलुया। तपाईँ र मैले अरूले भन्दा फरक अनुभव गर्दैछौँ। हालेलुया। त्यसैले तपाईँ र म भित्र परमेश्वरको वचनप्रतिको भोक हुनुपर्छ। बाइबलमा हामी के देख्न सक्छौँ भने इथोपियाली नपुंसक परमेश्वरको आराधना गरेर यरूशलेमबाट फर्किँदै गरेको हुन्छ। अनि हामी बाइबलमा देख्न सक्छौँ, पवित्र आत्माले फिलिपलाई के भन्नुहुन्छ भने रथलाई पछ्याउ भनिकन। इथोपियाली नपुंसक चाहिँ रथमा गइराखेको हुन्छ, उसले चाहिँ यशैया अगमवक्ताको पुस्तक पढिराखेको हुन्छ, जुन पुस्तकको खण्डहरू चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा गरिएको अगमवाणी हुन्छ। अनि फिलिपले नपुंसकलाई के भनेको छ भने, तपाईँले पढ्दै गरेको कुरा के तपाईँले जान्नुहुन्छ? इथोपियाको नपुंसकले भन्छ, कसैले नबताइकन म कसरी जान्न सक्छु? बाइबलले के भन्छ भने फिलिपले धर्मशास्त्रको त्यसै खण्डबाट इथोपियाली नपुंसकलाई येशूको बारेमा सुसमाचार दिन्छ। इथोपियाली नपुंसक चाहिँ जिज्ञासाले भरिएको थियो परमेश्वरको वचनप्रति। आमेन। उसले धर्मशास्त्र पढ्दै थियो, तर उसले बुझेको थिएन, ऊ भित्र जान्ने जिज्ञासा थियो। हेर्नुहोस् त, उसको जिज्ञासालाई परमेश्वरले देख्नुभयो, उसको भोकलाई परमेश्वरले देख्नुभयो। अनि त्यो वचनको सत्यतालाई बताउनको लागि नि स्वर्गीयदूत फिलिप कहाँ देखा परेको छ, पवित्र आत्मा फिलिपसँग बोल्नु भएको छ। हेर्नुहोस् त, त्यसैले आज तपाईँ र म परमेश्वरप्रति जिज्ञासाले भरिएका छौँ भने, परमेश्वरको वचनप्रति जिज्ञासाले भरिएका छौँ भने, वचनभित्रको गहिराईको कुरा नि परमेश्वरले तपाईँ र म कहाँ खोल्नुहुन्छ।